जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ झुटको पिता। यो झुटको पितालाई चाहिँ प्रभु येशूले जो भूतहरूको राजालाई दिवावलस भनेर चाहिँ बताइएको छ। स्वर्गमा एउटा स्वर्गदूत थियो, त्यसले परमेश्वरको विरुद्ध गर्नको लागि खडा भयो र त्यसले स्वर्गमा भएको एक तिहाई स्वर्गदूतहरूलाई लिएर पृथ्वीमा झार्यो र उसले चाहिँ मानिसहरूको जिन्दगी बिगार्ने साथै परमेश्वरको सृष्टिलाई ध्वस्त पार्ने उसले काम गरिरहेको छ भनिकन बाइबलले त्यही कुराहरू बताउँदछ। जो पतन भएको स्वर्गदूत जो चाहिँ भूतको राजा भएको छ उसलाई दिवावलस भन्छ बाइबलले, शैतान पनि भन्छ। र उसलाई चाहिँ प्रभु येशूले यो झुटको पिता भनिकन त्यो संज्ञा दिनुभयो। र यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदको ख खण्डमा यस प्रकारले लेखिएको छ, जहाँ प्रभु येशूले यसलाई झुटको पिता भन्नुभयो। यो खण्डलाई म पढिदिँदछु। किनभने त्यो झुट हो र झुटको पिता हो भनिकन प्रभु येशूले यसरी भन्नुभयो। र यो दिवावलसलाई, पतन भएको स्वर्गदूतलाई जो भूतको राजा भएको छ अहिले, उसलाई चाहिँ प्रभु येशूले झुटको पिता भनेर चाहिँ त्यो संज्ञा दिनुभयो। र यसले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यसले हाम्रो खुसी चोर्न आउँछ, स्वास्थ्य चोर्न आउँछ, सम्बन्ध चोर्न आउँछ, शान्ति चोर्न आउँछ। यसलाई चाहिँ चोर भनेर चाहिँ संज्ञा दिनुभयो। चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनिकन प्रभु येशूले यसरी भन्नुभयो। र प्रभुले त हामीलाई जीवन दिन चाहनुहुन्छ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन चाहनुहुन्छ, तर यो झुटको पिताले चाहिँ हाम्रो सबै कुराहरू उसले चोर्न चाहन्छ, स्वास्थ्य चोर्न चाहन्छ, हरेक कुराहरू नै यसले चोर्न चाहन्छ र यसलाई चाहिँ झुटको पिता भनेर प्रभुले संज्ञा दिनुभयो। र हामीले उत्पत्तिको पुस्तकमा नै विचार गर्ने हो भने हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई अदनको बगैँचामा यसले त्यो फललाई खानालाई असल, हेर्नलाई रहर लाग्दो र कसैलाई ठुलो मान्छे बन्नको लागि, जीवनको सेखीमा जानको लागि त्यो फल खानुपर्छ भनेपछि यसले त्यो प्रकारको झुटबाट हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई यसले ढाँट्यो, जसको परिणामस्वरूप अहिले संसारको हालत यो अवस्थामा पुगेको हो। किनकि सृष्टिकर्ता परमेश्वरले भन्नुभएको हाम्रो जिजुबुवा र जिजुमुवाले मान्नु भएन, अनआज्ञाकारी हुनुभयो। तर यो झुटको पिताले जुन प्रकारले छल गरे त्यो कुरालाई पो उहाँहरूले मान्नुभयो र त्योपट्टि पो उहाँहरूले चाहिँ भोट हालिदिनु भयो। र त्यो समयदेखि जे जति बालबच्चाहरू धरतीमा आदम मार्फत शरीरमा जन्मनु भएको छ, सबै नै अनआज्ञाकारिताको सन्तान भएर जन्मनु भएको छ। र हामीले ओढेको शरीर चाहिँ पापको शरीर हो भनेर चाहिँ बाइबलले बताउँदछ। र यसको उत्तर त संसारमा भइरहेको घटनाले पनि यो प्रुभ गर्दछ। संसारमा यो प्रकारको झुट हुँदैन थियो, संसारमा अनाज्ञाकारिता हुँदैन थियो भने हाम्रो ढोकामा ताला झुन्डाउनु आवश्यक थिएन, घर वरिपरि पर्खाल लगाउनु आवश्यक थिएन, अड्डा अदालत राखिनु आवश्यक थिएन, जनताका छोराछोरीहरूलाई प्रहरी सेवामा भर्ना गर्नु आवश्यक थिएन र जनताका छोराछोरीहरूलाई सैनिक सेवामा भर्ना गर्नु आवश्यक थिएन। कारण त्यहाँ झुट छ, त्यहाँ अपराध छ, अनआज्ञाकारिता छ। त्यही कारण यी कुराहरू, सुरक्षाका कुराहरू पनि यहाँ राख्नुपर्ने आवश्यकता छ र बनाउनु पर्ने आवश्यकता छ। तर हाम्रो जिजुबुवा जिजुमुवाले उहाँहरूले राम्रोसँगले विचार गर्नु भएन। कारण उत्पत्तिको पुस्तक 2 अध्यायको 9 पदमा जुन फल उहाँले अदनको बगैँचामा लगाउनु भएको थियो, त्यो फलहरू नै सबै नै गुणबाट प्राप्त भएको, यानि गुणयुक्त फलहरू थिए भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायको 9 पदले यो स्पष्ट गर्दछ। यो 9 पदलाई पनि म पढिदिएँ। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमका रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो र खानामा असल, हेर्नमा राम्रो फल अरू जताततै अदनको बगैँचाभरि नै थियो, त्यो बगैँचाभरि नै। तर त्यो निषेध गरिएको फलमा पो उत्पत्तिको पुस्तक 3:6 उहाँहरूले जब त्यो फललाई हेर्नको लागि राम्रो र खानको लागि असल भनेर देख्नुभयो, तब उहाँले त्यो फल खानुभयो भनिकन बाइबलमा यसरी लेखिएको छ। र उत्पत्तिको पुस्तक 3:6, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। र यो पछि चाहिँ अनआज्ञाकारिता सुरु भयो, यानि उहाँहरूभित्र पाप प्रवेश गर्यो भनिकन बाइबलले यहाँ बताएको छ। र उहाँहरू यानि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा अदनको बगैँचामा परमेश्वरदेखि यसरी छुट्टिन जानुभयो र परमेश्वरलाई देख्न छोड्नुभयो उहाँहरूले, कारण उहाँहरूभित्र पापले प्रवेश पायो, पाप पस्यो। तर परमेश्वर धर्मी हुनुहुन्छ र धार्मिकतालाई उज्यालो जस्तो मानिन्छ भने पापलाई अँध्यारो जस्तो मानिलिउँ। जहाँ उज्यालो हुन्छ अँध्यारो हुँदैन, जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो हुँदैन भने जस्तै परमेश्वर त्यहाँबाट अलप हुनुभयो। र यहाँ यी मानिसहरूलाई यानि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई यो दुष्टात्मा दिवावलसले फलमा भएका तीनवटा गुणहरूबाट ढाँट्यो, छल्यो र परमेश्वरमा अनआज्ञाकारी बन्न पुर्यायो भनिकन यहाँ रेकर्ड गरिएको छ। तर त्यो प्रकारको फलमा भएको गुण त 2 अध्यायको उत्पत्तिको पुस्तक 2:9 नै परमेश्वरले जो अदनको बगैँचामा जुन प्रकारले फलहरू लगाउनु भएको थियो, खानालाई असल फल थियो, हेर्नलाई रहर लाग्दै फल थियो, त्यसैमा झुमिनुपर्ने, त्यही खानुपर्ने आवश्यकतै नै थिएन। तर दुष्टात्माले जो छल गर्यो उसले चाहिँ बडो छली प्रकारले छल गर्यो। र उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पद अनुसार तीनवटा कारणले गर्दा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा पापमा फस्नुभयो भनिकन त्यहाँ बताइएको छ। पहिलो कुरा त्यो फल खानालाई असल भनियो, दोस्रो कुरा त्यो फल हेर्नलाई रहर लाग्दो भनियो भने तेस्रो कुरा चाहिँ त्यो फल खाए पछाडि एउटा मानिस परमेश्वर जस्तै बन्दछ, यानि जीवनको सेखीमा एउटा व्यक्ति पुग्दछ भनिकन यो उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदले फल सम्बन्धी यो विवरण दिँदछ। यही गुणबाट दुष्ट आत्माले त्यहाँ हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई छल गर्यो भनेर चाहिँ त्यहाँ भनिएको छ। र अघि हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको 9 पदमा त्यो फल खानालाई असल र हेर्नलाई रहर लाग्दो अदनको बगैँचामा अरू फलहरू पनि त्यो प्रकारका थिए भनेर चाहिँ हामीले पढिसकेका छौँ भने तेस्रो गुण परमेश्वर जस्तै बनिन्छ, होइन्छ भन्ने जुन फलमा झुक्याउने कुराहरू उहाँहरूलाई भएको कुराहरू सम्बन्धी उत्पत्तिको पुस्तक 1 अध्यायको 27 र 28 पदलाई हामीले अध्ययन गर्ने हो भने जब आदमलाई परमप्रभु परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भएको थियो र आदम र हावा परमेश्वर जस्तै नै थिए र उनीहरू परमेश्वर जस्तो भइराख्नुपर्ने आवश्यकता थिएन। र उत्पत्तिको पुस्तक 1 अध्यायको 27 र 28 पद पनि म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28 पद, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदलाई अध्ययन गर्दाखेरि आदमलाई जब परमप्रभु परमेश्वरले सृष्टि गर्न हुँदाखेरि उहाँ जस्तै बनाएर सृष्टि गर्नुभएको थियो र उहाँले फेरि परमेश्वर जस्तै हुनको लागि प्रयास गर्नु पर्दैन थियो, चाहना गरिकन परीक्षामा गिर्न पर्ने आवश्यक थिएन। तर यो झुटको पिताले निषेधित फल खुवाउनको लागि उसले यस प्रकारले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई छल गर्यो र जो उहाँहरूमा थियो त्यो कुराहरू प्राप्त गर्नुको लागि फेरि उहाँहरूले त त्यहाँ परमेश्वरकोले निषेध गरेको फल पो खान पुग्नुभयो। त्यसले गर्दाखेरि हामीले यो आजको पाठबाट सिक्नुपर्ने कुराहरू चाहिँ यही छ, जे कुराहरू तपाईँको हातमा परमेश्वरले दिनुभएको छ ती कुराहरूलाई नै तपाईँले चाहिँ गोडमेल गरेर, ती कुराहरूलाई नै राम्रोसँगले कामहरू गरेर, ती कुराहरूमा नै पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले परिश्रम गरेर लिएर जानुभएको खण्डमा प्रभुले ती कुराहरूमा नै तपाईँलाई आशिष दिनुहुन्छ। र अङ्ग्रेजीमा एउटा कहावत छ, अर्काको बारी जहिले पनि हरियो हुन्छ, अर्काकै कुराहरू जहिले पनि राम्रो देखिन्छ भन्ने चाहिँ त्यो प्रकारको एउटा उखान छ। र दुष्ट आत्माले हामीलाई छल्दाखेरि ममा त केही पनि छैन, मैले पाइरहेको कुराहरू त एकदमै कमजोर कुराहरू हो, एकदमै म जिन्दगीमा केही गर्न सकिनँ भन्ने जस्तो त्यसले बनाउँदछ। र यो दुष्ट आत्मा जो झुटको पिता हो, यी दिनहरूमा पनि हामीलाई भावना, हाम्रो विचारमा ती कुराहरू ल्याएर हामीलाई ती सत्य कुरा यानि ती कुराहरूमा प्रभुले आशिष दिनको लागि उसले वञ्चित गराएको हुँदछ। त्यसले गर्दाखेरि तपाईँसँग जे छ ती कुराहरूमा नै तपाईँ सन्तुष्टि हुन भएर त्यही कुराहरूलाई नै तपाईँले लिएर जानुभएको खण्डमा ती नै कुराहरूबाट प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।